डार्क सर्कलको हकमा चाहिँ जस्तो अहिले त हामी धेरै स्क्रिन टाइम एकदम धेरै छ, जो पनि मोबाइलहरूमा नै अभ्यस्त हुनुहुन्छ, कति ल्यापटप, कम्प्युटर स्क्रिन टाइम बढी हुनाले जेनेटिक्स फ्यामिलीमा पनि डार्क सर्कल छ भने यो आँखा वरिपरिको भागमा सिरम विभिन्न क्रिमहरू लगाएर छाला पातलो गरिएको छ भने स्याडोहरू लगाइन्छ होइन, त्यसको इफेक्टले। त्यसै गरी पानीको कमी, अनिन्द्रा, त्यो नै हो मेन मुख्य कारणहरू चाहिँ।
जस्तो डार्क सर्कलको उपचार हुन्छ कि हुँदैन?
उपचार हुन्छ, डार्क सर्कलको उपचार पक्कै पनि हुन्छ। यो कतिपय व्यक्तिहरूमा चाहिँ जस्तो तपाईँको एकदम कन्सर्निङै छ भने इभन यो ब्लेफेरोप्लास्टी भन्ने सर्जरी पनि गर्न सकिन्छ अथवा केमिकल पिलहरू हुन्छ। अहिले अब केमिकल पिल भनेको धेरै हामीले बजारमा सुन्छौँ पनि, त्यो प्रचलित पनि छ। केमिकल पिलिङले पनि आँखा वरिपरिका भएका कालो दागहरू कम गर्ने, फेसमा ग्लो आउने, सानो फाइन रिङ्कलहरू कम गर्ने गर्छ। त्यसै गरी कोजिक एसिडयुक्त क्रिमहरू, विभिन्न खालका मलमहरू चिकित्सकको परामर्श अनुसार लगाउँदा चाहिँ त्यसले उचित नै हुन्छ।
पिगमेन्टेसनको?
पिगमेन्टेसनको पनि सबै उपचारहरू हुन्छन्। जस्तो अघि मैले भने केमिकल पिलिङ जुन भने त्यसले पनि छालाको पत्रहरू, डेड सेलहरू हटाउने र तलबाट नयाँ छाला पलाएर स्किनलाई रिजुभिनेट गर्ने काम गर्ने हुनाले पिलिङ, खाने औषधि हुन्छ, चिकित्सकको परामर्शमा खानुपर्छ। लगाउने हाइड्रोक्विनोनदेखि त्यस्ता क्रिमहरू चाहिँ डक्टरसँग सल्लाह लिएर लगाउँदा कम हुन्छ पोतोहरू पनि।